वचनको समय पास्टरनी आमालाई हामी तालीद्वारा स्वागत गर्नेछौँ वचनको निम्ति।
हालेलुया, जय मसीह सबैजनालाई। आज साँच्ची नै हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। आज हामीलाई न जाडोले छेक्यो, न हिउँले छेक्यो, न कुनै कुराले छेक्यो। आज हामी जसले परमेश्वरको प्रेमलाई चिनेको अनि परमेश्वरको प्रेमलाई पिएको हुन्छ, त्यो मानिसलाई कुनै पनि कुराले छेक्दैन, रोक्दैन, परमेश्वरको वचनले भन्दछ। अनि आज म ज्यादै खुसी छु। हाम्रो बहिनीले हामी बाटामा आउँदै गर्दा फोन गर्नुभयो, पास्टर मम्मी कोही पनि आउन सक्नुहुन्न अरे, के गरौँ आज हामी स्थगित गरौँ ल। अनि मैले भने, बहिनी हामी जतिजना हुन्छौँ भेला हौँ, प्रार्थना गरौँ, परमेश्वरलाई महिमा दिउँ। अनि परमेश्वरलाई म प्रार्थना गर्दै आएँ, जसलाई हृदय दिनुहुन्छ प्रभु ल्याउनुहोस्, नसक्नेहरू घरमै बसेर प्रार्थना गर्नुहुन्छ। अनि परमेश्वरले हाम्रो माझमा यतिजना हामीलाई ल्याउनु भयो। जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छ म तिमीहरूको माझमा हुनेछु, परमेश्वरको वचनले भन्दछ। तर आज हामी यहाँ दुई कि तिनजना मात्रै त होइनौँ, हामी धेरैजना छौँ। परमेश्वरलाई महिमा होस्। हामी ठुलो ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। हुन्छ, म हजुरहरूको माझमा वचन, परमेश्वरको जीवित वचन लिएर आएको छु। तपाईँहरूको प्रार्थनाको कारणले आज म खडा छु यो ठाउँमा। परमेश्वरलाई धन्यवाद दिँदछु। अनि प्रभुले पक्कै पनि अगाडि हामीलाई के कुरो सिकाउनु हुँदैछ हामी त्यो कुरालाई हेर्नेछौँ। हामी छोटो प्रार्थना गर्नेछौँ अनि अगाडि बढ्नेछौँ। सर्वोच्चमा विराजमान पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँ त्रिएक परमेश्वरलाई म धन्यवाद दिँदछु। यसघडी पिता तपाईँले तपाईँका छोराछोरीको माझमा फेरि पनि मलाई खडा गराउनु भएको छ। प्रभु तपाईँको जीवित वचन लिएर म तपाईँका वेदीमा आएको छु। प्रभु तपाईँले नि सहायता गर्नुहोस्, तपाईँको अभिषेकले भर्नुहोस्। साँच्चै नै प्रभु म आफै बोल्ने होइन, तपाईँ स्वयं मेरो ओठ र जिब्रोद्वारा बोल्नुहोस् पिता। अनि जुन जुन वचनहरू यहाँ प्रकाशन हुन्छ तपाईँ स्वयंले प्रकाशित गरिदिनुहोस्। अनि सुन्ने सुनाउने दुवैलाई तपाईँले आत्मिक हृदयहरू दिनुहोस् अनि त्यो बुझ्ने शक्ति अनि सामर्थ्य दिनुहोस्। बाहिरबाट आउने कुनै प्रकारका डिस्टर्बपनहरू छन् भने नासरत येशूको नाउँमा म दूर गर्दछु। अनि बालक नानीहरू हाम्रो माझमा छन्, ती नानीहरूलाई पनि तपाईँ परमेश्वरले नै नियन्त्रण गरिदिनुहोस् पिता। तपाईँलाई धन्यवाद दिन्छु। आज साँच्ची नै प्रभु म जान्ने भएर यहाँ खडा भएकी छुइनँ, तपाईँको वचनद्वारा सिक्दै जानको निम्ति म खडा भएको छु। प्रभु तपाईँले नि मलाई सिकाउनुहोस्। तपाईँलाई धन्यवाद दिन्छु। यो सुन्दर समयको निम्ति तपाईँलाई धन्यवाद दिन्छु। आशिष माग्छु हामीलाई सित्तैमा जीवन दिनुहुने प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हामी यशैयाको पुस्तकमा जानेछौँ। यशैया 60लाई हामी हेर्नेछौँ। अनि हाम्रो माझमा प्रभुले आज वचन दिनुभएको छ। जुन बेला मलाई हाम्रो एल्डर भाइले जसरी अगाडि गएर पास्टर आमाले घरेलु सङ्गति बोलिदिनुहोस् भन्दाखेरि ठ्याक्कै मलाई त्यति बेला नै यो यशैया 60 आएर यहाँ बस्यो। अनि त्यसैको लागि म प्रार्थना गरिरहेँ। म बिमारी हुँदा पनि मैले त्यसैलाई प्रार्थना गर्दै गर्दै बसेँ। अनि त्यहाँदेखि परमेश्वरले त्यहीँबाट मलाई प्रकाश दिनुभएको छ। म हजुरहरूको माझमा केही कुरो बोल्नेछु। हामी खोल्न सक्छौँ यशैया 60लाई, सियोनको महिमा भनेर यहाँ शीर्षकमा छ। हामी पाउँदछौँ। हाम्रा अगुवाजनहरूले धेरैले शीर्षकहरू आफै बनाएर ल्याउनुहुन्छ, मैले त्यो शीर्षक बनाएर ल्याउन चाहिनँ। यहाँ यस्तो भनिएको छ, यशैया 60को 1, 2, 3 पदलाई म पढ्नेछु हजुरहरूको माझमा। उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। आमेन। यहाँ पहिलो पदले भन्दछ, उठ प्रकाशमान हो। हामी है 2019मा, 2018मा हामी हिजोको दिनमा कति कारणवशले हामी कति बिजी भयौँ होला, हामीले त्यो कुरोहरू चाहेको कुरोहरू गर्न सकेनौँ होला। तर अब यो 2019 आज पहिलोचोटि, आज 2019 को पहिलोचोटि घरेलु सेवामा हामी खडा भएका छौँ। अनि परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ उहाँको वचनद्वारा। यहाँ यशायासँग परमेश्वरको वचन आएको छ, उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ। अब तेरो प्रकाश यहाँ आएको छ, उठ अब बिहालो नगर, ढिलो नगर, र परमप्रभुको महिमा तँमाथि उदाएको छ। अब चाहिँ तँमाथि चाहिँ परमेश्वरको महिमा उदाएको छ। त बिहालो नगर, ढिलो नगर, अब चाँडै नै समयहरू आइरहेको छ, अगाडि बढ, अब यताउता दायाँ बायाँ नलाग, किनकि प्रकाश आइसकेको छ। हेर, अन्धकारले पृथ्वीलाई र घोर अन्धकारले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनु हुनेछ र उहाँको महिमा तँमाथि प्रकट हुनेछ। हेर, अन्धकारले पृथ्वीलाई र घोर अन्धकारले मानिसहरूलाई ढाकेको छ। हामी देखिरहेका छौँ, जताततै देख्छौँ, हामी विश्वासीहरूको माझमा पनि हामी देख्छौँ, हाम्रै परिवारहरूको माझमा पनि हामी देख्छौँ कि अन्धकारले ढाकिरहेको छ भनेको परमेश्वरको वचनलाई अनि परमेश्वरको महिमा गर्दै गरेका ठाउँमा विभिन्न प्रकारका समस्याहरू आउँछन्, हामीलाई विभिन्न कुराहरू आउँछन्, ती कुराले हामीलाई जेलिरहेको हुन्छ अनि परमेश्वरको महिमा गर्नबाट रोकिरहेको हुन्छ। आज विभिन्न मण्डलीमा समस्याहरू, झगडाहरू हुँदछन् अनि हरेक एकअर्कामा मनमुटावहरू हुँदछ। अनि त्यहाँदेखि ती कुराले पनि आज हामीलाई परमेश्वरको राज्यमा जान रोकिरहेको छ। त्यही कारणले परमप्रभु परमेश्वरको यहाँ जीवित वचनले भनिरहेको छ कि यशायासँग परमप्रभुको वचन आएको छ अनि बोलिरहेको छ, हेर, अन्धकारले पृथ्वीलाई ढाकेको छ अनि घोर अन्धकारले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्काउनु हुनेछ। यदि हामी आज साँच्ची नै हामी बाहिरका कुराहरू सुनेर आज हामी त्यो बाहिर आएको त्यो स्नोलाई हेरेर हामी घरमै बसेका थियौँ भने आज हामीले यो कुरो पाउने थिएनौँ। यो कुरो परमेश्वरबाट आएको यो वचनलाई हामीले स्वीकार गर्न अनि त्यहाँदेखि त्यो सिक्न आज हामीले पाउने थिएनौँ, तर हामीले त्यो कुरालाई छोड्यौँ अनि परमेश्वरको वचनलाई हेरेर हामी यस ठाउँमा आयौँ। अनि परमेश्वरले यहाँ परमेश्वरको वचनले भन्दैछ तँमाथि प्रकाश हुनेछ। आज है परमेश्वरको महिमा उदाएको छ भनेको चाहिँ परमेश्वरको जीवित वचन हामी माझमा आएको छ। त्यो कुरालाई हामी हेर्न सक्छौँ र उहाँको महिमा तँमाथि प्रकट हुनेछ। अब चाहिँ परमेश्वरको महिमा प्रकट भएको छ हामीमाथि, हामीले त्यो कुराहरू देखेका छौँ, हेर्नेछौँ। जब जब हामी अगाडि बढ्दै जान्छौँ, परमेश्वरको वचनलाई सुन्दै जान्छौँ भने हामीले धेरै कुराहरू सिक्ने मौकाहरू पाउँछौँ, त्यहाँबाट धेरै कुराहरू जान्ने मौकाहरू पाउँछौँ। आज हामी सेवा सङ्गतिमा हिँड्यौँ भने धेरै थोक बुझ्न सक्छौँ, परमेश्वरको वचनले के भन्दैछ, के भनिरहेको छ, त्यो कुराहरूलाई हामी सिक्न सक्छौँ। तर घरमा बस्यौँ भने हामी ती कुराहरू पाउन सक्दैनौँ। अनि यहाँ 3ले भन्दैछ, जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभावको ज्योतिमा आउनेछन्। है, यहाँ आज जाति जाति भनेको संसारका हरेक जाति मानिस, आज नेपाली जाति मात्रै होइन प्रिय मण्डली हो, आज संसारमा जति पनि परमेश्वरले सृष्टि गर्नुभएको मानिस जातिहरू छौँ, हामी सबै मानिस जातिहरू हो। आज यहाँ जाति जाति भनेको छ, कुनै नेपाली मात्रै अनि कुनै मुस्लिम मात्रै भनेको छैन। यहाँ चाहिँ सारा संसारका मानिसहरू, जाति जातिका मानिसहरू, जाति जातिका, जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभावको ज्योतिमा आउनेछन्। आज ती संसारका मानिसहरू चाहिँ आज तिमीहरूले जुन कुरो यो अगाडिको माथिको कुराहरूलाई हामीले हेऱ्यौँ भने ती कुराहरू गर्दै अब हामी जब परमेश्वरको राज्यको निम्ति अगाडि बढ्दछौँ भने अनि संसारका मानिसहरू आज राजा कहलाइने व्यक्तिहरू पनि आज जस्तै मै हुँ भन्ने व्यक्तिहरूलाई पनि परमेश्वरले त्यो हाम्रो निम्ति आज त्यो दिनुहुनेछ। अनि त्यहाँदेखि त्यो आउनेछ। आज प्रकाशमा राजाहरू तेरो त्यो बिहानको समयमा बिहान जसरी घाम झुल्के घाम झुल्किन्छ नै आज त्यो ज्योतिमा चाहिँ मानिसहरू आउनेछन्। यदि हामी परमेश्वरको सुसमाचार सुनाउँदै हिँड्दछौँ भने हाम्रो लुवाई खुवाई, हाम्रो हिँडाइ बसाइ अनि हाम्रो व्यवहारहरूलाई देखेर चाहिँ अनि आज है मानिसहरूले त्यो कुरालाई देखेर अह के रहेछ। हामी कतिपल्ट भन्दछौँ सुसमाचार लिएर हामी कसैको घरमा जान सकेनौँ, सुसमाचार मैले कसैलाई सुनाउन सकिनँ, परमेश्वरले मलाई त आज आशिष दिनुहुन्न होला, मैले विश्वास त गरेँ तर मैले प्रभुको वचन लगेर कसैलाई दिन सकिनँ, कसैलाई सुनाउन सकिनँ, म जान सकिनँ भनेर हामीलाई कतिपल्ट फिक्री हुँदछ। तर प्रिय मण्डली हो, हामी घरमा बसेर अनि हामी हिँड्दा यसो बाहिरतिर जाँदा कतै जाँदा पनि आज हामी बोल्दाखेरि परमेश्वरको वचन जस्तो बोल्दछौँ भने चाहिँ आज ती मानिसहरूले चाहिँ आज त्यो बिहानको किरण जस्तो ज्योति हामी हाम्रो जीवनमा अनि हाम्रो अनुहारमा देख्दछौँ। त्यो चम्केको देखेर आज है हामी बिरामी भएर कतिपल्ट आज ओछ्यानमै लडिरहेको अवस्थाहरू हुन्छ, त्यतिखेर पनि अनि त्यो हामी त्यो गर्दै प्रार्थना गर्दछौँ अनि ती बाहिरबाट देख्ने मानिसहरू आहा यो हिजोको दिनमा यस्तो थियो, बिमारी थियो, आज यति खुसी भएर आनन्द भएर हिँडिरहेछ, यसमा के चाहिँ यस्तो छ भनेर ती बाहिरका मानिसहरूले हामीमा आएर सोध्नेछन्। अनि हामीले भन्न सक्नुपर्छ यो चाहिँ परमप्रभु परमेश्वरबाट आएको येशू ख्रीष्टको द्वारा चाहिँ हामीले यो जम्मै कुरो पाएका छौँ, हामीले पाएको कुरो यो हो भनेर हामी है भन्न सक्छौँ। अनि सबै कुरा गर्दै गर्दै अनि परमेश्वरले भन्नुभएको छ, माग त म तिमीहरूलाई दिनेछु। आज मत्तीको पुस्तकमा नि छ। त्यसै गरी हामीले गएर भजन सङ्ग्रहमा हेऱ्यौँ भने है भजन सङ्ग्रह 2:8 पदलाई हामीले पढ्यौँ भने त्यहाँ पाउँदछौँ, मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकारी तुल्याइदिनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु। यहाँ परमप्रभु परमेश्वरले भन्नुहुन्छ कि हामी माग्दछौँ भने आज परमेश्वरले हाम्रो निम्ति केही कुरो पनि छोड्नुहुन्न, सबै कुरो संसारै तेरो निम्ति, तेरा सम्पत्तिको निम्ति, तेरा छोराछोरीको निम्ति त्यो उत्तराधिकारी तुल्याइदिनेछु, सबै कुरो दिनेछु म तँलाई। आज सम्पूर्ण पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु, सबै संसारै, संसारका मानिसहरू सबै नै तिम्रो निम्ति म दिनेछु। आज हामीले त्यो काम गर्नु पर्यो, हामी त्यसरी अगाडि बढ्नु पर्यो, परमेश्वरलाई धन्यवाद दिनु पर्यो, परमेश्वरलाई भन्नु पर्यो, पिता मलाई कुनै कुरो चाहिँदैन। होला हामीलाई कति धन सम्पत्तिले, कति कुराहरूले हामीलाई खाँचो परिरहेको होला, हामी संसारमा छौँ, शरीरमा छौँ, हामीलाई हरेक कुराको खाँचो हुन्छ। तर त्यो सबै कुरो जसरी आज हामीले त्यो बाहिर परेको स्नोलाई वास्ता नगरिकन गाडी चिप्लिए नि चिप्लियोस्, परमेश्वर मसँग हुनुहुन्छ भनेर हामी यो ठाउँमा आयौँ र आज परमेश्वरलाई धन्यवाद चढाउन पाएका छौँ। त्यसरी नै हामी माग्दछौँ भने हाम्रो परम प्रभु परमेश्वरले चाहिँ हामीलाई आज सबै कुरो दिनुहुन्छ भन्ने कुराहरू हामीले यहाँबाट सिक्यौँ। त्यसै गरी अब हामी यहाँ यूहन्ना 1:16, उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। आज यी जति हामीले अघि यशायाका पुस्तकमा हेरेका कुराहरू अनि भजन सङ्ग्रह 2:8 पदले भनेका कुराहरूलाई हामी ती कुराहरू गर्दै गर्दै जाँदाखेरि चाहिँ अब यहाँ हामीले एउटा अनुग्रहबाट अर्को अनुग्रह पाएको चाहिँ हामीले कसरी थाहा पाउने त भन्दाखेरि हिजो हामी हराएका थियौँ, हिजो हामी संसारमा रुमलिएका थियौँ, धेरै कुराहरूमा जकडिएका थियौँ अनि त्यस्तो अवस्थाबाट परमेश्वरले हामीलाई छान्नुभयो अनि चुन्नुभयो। प्रिय मण्डलीहरू, हामी परमेश्वरलाई खोजेर आएका होइनौँ, परमेश्वरले हामीलाई त्यस्तो ठाउँबाट निकाल्नुभयो अनि उहाँले हामीलाई निकाले पछाडि हामीले मनन गऱ्यौँ, हामीलाई कसैले सुसमाचारहरू सुनाए पछाडि हामीले ती कुराहरूलाई अध्ययन गऱ्यौँ अनि त्यहाँदेखि हामीले ग्रहण गऱ्यौँ। अनि ग्रहण गरिसके पछाडि हामीले बप्तिस्मा लियौँ, कति पढे पछाडि, कति कुरा गरे पछाडि अनि त्यो है एउटा महिमाबाट अर्को महिमा, एउटा महिमा हामीले ग्रहण गऱ्यौँ, त्यहाँबाट हामी माथि गयौँ अनि हामीले बप्तिस्मा लियौँ अनि बप्तिस्मा लिँदै गयौँ अनि हामीहरू मण्डली सधैँ जाँदा जाँदै हामीले सञ्चालन गर्ने जिम्मेवारी पायौँ, सञ्चालन गऱ्यौँ। हामीले प्रार्थना गर्ने जिम्मेवारी पायौँ, प्रार्थना गऱ्यौँ। हामीले गर्दै गर्दै एउटा महिमादेखि अर्को महिमा, एउटादेखि अर्को गर्दै गर्दै आज हामी यस ठाउँमा, अनि म पनि तपाईँहरूको माझमा आज परमेश्वरको वचनलाई लिएर आज यो परमेश्वरले दिनुभएको आशिषलाई बाँड्न तपाईँहरूको माझमा खडा भएको छु। अनि हामी यो नसम्झ्यौँ कि म केही पनि जान्दिनँ, मलाई त केही पनि आउँदैन। हामी कहिले नसम्झ्यौँ, परमेश्वरलाई भनौँ, पिता तपाईँले मलाई दिनुहोस्। प्रिय मण्डलीहरू, तपाईँहरू जान्न चाहनुहुन्छ, म 35 वर्ष अगाडि क्लास 2 पढेको मैले, अनि क्लास 5 सम्म पढियो, इङ्ग्लिस जङ्खा पढियो, नेपाली पढिएन। त्यहाँबाट नेपाल आइयो। नेपाल आएपछि मेरो आमा रोगी बिरामी हुनुहुन्थ्यो, मैले परिवारलाई सम्हाल्नु पर्थ्यो। मदेखि माथिको दिदी विवाह गरेर गइसकेकी थिइन्। त्यहाँदेखि अनि हस्पिटलमा काम गर्न थालेँ, किनभने परिवारलाई भाइ बहिनी थिए, उनीहरूलाई स्कुल पठाउनु पर्थ्यो। मेरो त्यो शिक्षाले गर्दाखेरि मेरो भाइ बहिनी पढाएँ मैले। अनि म हस्पिटलमा काम गर्ने पछाडि महिनाको 500 दिन थाल्यो। अनि मैले 13 महिना काम गरेँ पछाडि अनि मैले सोचेँ, अनि मेरा भाइ बहिनी नि पढ्न थाले, मेरो आमा अलिक सन्चो हुनुभयो। अनि मैले अब म पनि पढ्नु पर्यो केही त भनेर मैले क्लास 7 को इन्टरभ्यू दिएँ। अब छोरी बढेको छ, सबैभन्दा ठुलो भएर बिहा गरेको मैले 18 वर्षको उमेरमा मेरो बिहा भएको। अनि हामी बाबा आमाको आज्ञाकारी भएर बसेको कारणले म चाहिँ बाबा आमालाई कहिले पनि दुःख नदिउँ त्यस्तो सोच्थेँ। अनि त्यहाँदेखि जुन कुरो बाबा आमाले भन्नुभयो अन्तिममा गएर ठिकै छ, म बिहा गरेर पनि मैले पक्कै असल श्रीमान पाउँछु, म पढ्न नपाएर केही छैन। अनि मैले त्यतिखेर पनि प्रार्थनाहरू गरेँ। अनि मेरो प्रार्थनाहरू त्यतिखेर पनि सुनवाई भयो। मैले साँच्ची नै नभन्दा असल श्रीमान पाएँ। अनि मेरो श्रीमानले कुनै दिन पनि यो चाहिँ तैँले यो गर्न पाउँदिनस् भन्नु भएन। उहाँ कमाउनुहुन्थ्यो, मलाई दिनुभयो। त्यो बेहुली कस्ती थिए अब चिनेको थिएन, जानेको थिएन, तर उहाँले विश्वासले दिनुभयो। त्यो गर्दै अगाडि बढ्दै गयौँ। अनि पछाडि यहाँ आइयो। यहाँ आएपछि अब म त एकदम बिरामी, जहिल्यैको बिरामी। अनि यहाँ आएपछि परमेश्वरले एउटा अचम्म रीतिले मलाई परमेश्वरको राज्यमा ल्याउनु भयो। मानिसहरूले मलाई सुसमाचार सुनाउनु भयो, तर म त्यसको वास्ता गर्दिनथेँ। तर मृत्युको मुखमा पुगेपछि अब चाहिँ मृत्युलाई कुरिरहेको बेलामा एउटा दर्शनद्वारा मैले परमेश्वरलाई चिन्न सकेको हुँ। अनि म चिनेँ। अनि म धेरै घमण्डी व्यक्ति थिएँ, किनकि म धेरै भगवानमा आस्था विश्वास राख्थेँ। अनि म घमण्ड धेरै गर्थेँ। अनि परमेश्वरसँग मैले, उहाँले मलाई त्यस्तो ठाउँबाट, मरेको ठाउँबाट मलाई उठाउँदा पनि यदि तपाईँ साँचो परमेश्वर हुनुहुन्छ भने मलाई यो कुरो दिनुहोस्, त्यो कुरो दिनुहोस्। हामी 14 महिना भएको थियो क्याम्पबाट आएको, अनि घरबाट नतिरेको 2 महिना भएको रहेछ, हामीलाई थाहा थिएन। अनि त्यहाँदेखि अब घरबाट निक्लिनुपर्छ भनेर 3 दिनको डेटको लेटर आयो। अनि भर्खर त्यो कुराहरू भएको थियो, म भर्खर जाति भएको थिएँ, म पहिलोचोटि मात्रै मण्डलीमा गएको थिएँ। अनि त्यहाँदेखि मैले परमेश्वरसँग, यदि तपाईँ साँचो परमेश्वर हुनुहुन्छ भने मेरो घरमा यो समस्या आएको छ, मैले निक्लिनु पर्दैछ घरबाट, लु तपाईँ जिउँदो परमेश्वर, साँचो सत्य परमेश्वर हुनुहुन्छ नि, मेरो घरको समस्यालाई समाधान गरिदिनुहोस्। जब मैले त्यति भनेर म घमण्डको साथमा, मैले त्यो प्रार्थना गरेको होइन, मैले घमण्ड गरेर म बाहिर बिरामी बिरामी नै थिएँ, बाहिर चौरमा लडेर चाहिँ बोलेँ। अनि भित्र गएर भित्र लडिरहेको थिएँ, एउटा फोन कल आयो, डाउन टाउनबाट एउटा अफिसबाट कल आयो। अनि त्यहाँदेखि त्यो कलमा अनि इन्टरप्रेटर बोलेको रहेछ, त भोलि बिहान यति बजी यहाँ आइज, तेरो घरको निम्ति हामी भाडा तिर्दिनेछौँ। आमेन। आज हाम्रो परमेश्वर महान हुनुहुन्छ अनि तिरिदियो घरको भाडा। हामी आज ठुलो ठुलो आशिषहरू खोज्छौँ। आज हामीले कतिपल्ट परमेश्वरसँग घमण्ड पनि गर्नु पर्दो रहेछ। अनि त्यो कुरो मैले पाएको छु। अनि म पढ्न जान्दिनँ थिएँ। मेरो श्रीमानले भन्नुहुन्थ्यो जहिले पढ्न हिँड, पढ्न हिँड, सबैले मान्छन्, तिमी मान्दैनौ। अनि पछाडि जब मैले सेवाकाई हिँड्न थालेँ अनि मलाई रुन मन लाग्थ्यो भित्रबाट। पहिले बाइबल पढ्नुहुन्थ्यो, मैले पनि त्यस दिन मानेको भए त आज म पनि बाइबल पढ्थेँ नि, म आफै पढेर बुझ्थेँ नि, अर्काले बुझाउनुभन्दा म आफै पढ्न पाएँ, मैले कति कुरो सिक्न पाउँथेँ होला। अनि त्यो गर्दै मैले प्रभुसँग रोएँ, प्रार्थना गरेँ, प्रभु मलाई क्षमा दिनुहोस्, मैले घमण्ड गरेँ, मैले पढिनँ अस्ति, मलाई हुनसक्छ भने तपाईँको इच्छा भए मलाई त्यो शिक्षा दिनुहोस्। शिक्षा दिनुभयो। धेरै त म जान्दिनँ, अलिअलि लट्याङ्ग्रो लट्याङ पट्याङ म बाइबल पढ्छु अनि आज तपाईँहरूको माझमा खडा छु। परमेश्वरलाई धन्यवाद। साँच्ची नै है। अनि आज हामी जब त्यो गर्छौँ भने महिमाबाट एउटा महिमाबाट अर्को महिमामा हामी त्यसरी जाँदछौँ। परमेश्वरका चरणमा जान्छौँ भने आज कुनै कुरो पनि असम्भव छैन भन्न खोजेको हो मैले यहाँ। अनि आज परमेश्वरले हाम्रो माझमा यसरी काम गर्नुहुन्छ अनि हामी हरेस नखाउँ। आमा दिदी बहिनीहरू विशेष गरी म भन्दछु तपाईँहरूलाई, हामी भ्याउँदा सक्दा हामी प्रार्थनामा जुटौँ, हामी एक घन्टा आधी घन्टा प्रार्थना गरौँ बसेर। अब यो हाम्रो 2019 सालको वर्ष सुरु भएको छ अनि मेरो चाहिँ प्रार्थना हजुरहरूप्रति अनि म प्रार्थना गरिरहेको छु, हाम्रो सिन्सिनेटीमा हाम्रा जतिवटा मण्डली छन्, मण्डलीका आमाहरूलाई एकीकृत गरौँ अनि आमा सेवालाई उचालौँ, आमा सेवाबाट परमेश्वरको महिमा गरौँ। मेरो प्रार्थना त्यो छ, तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस्। हुन सक्छ भने हामी भेला भएर कोही दिन हामी छोटो लामो हामी सक्दैनौँ उपवास बसेर प्रार्थना गर्न भने हामी छोटो एक डेढ घन्टाको लागि हामी प्रार्थनामा जुटौँ। परमेश्वरले हामीलाई त्यो गर्यौँ भने एक महिमाबाट अर्को महिमामा उठाउँदै लानुहुन्छ। जब हामी यी कुरा गर्दै जाँदछौँ भने अब जाँदा जाँदै अन्तिममा म तपाईँहरूलाई फेरि पनि भजन सङ्ग्रहको पुस्तकमा लान चाहन्छु। भजन सङ्ग्रह 1 हामी जानेछौँ अनि 1:3 हामीलाई के भन्दछ, यी सबै कुरा गर्दै हामी परमेश्वरका चरणमा जान्छौँ अनि सबै कुरा परमेश्वरलाई माग्दै जान्छौँ। आज यशायाको पुस्तकमा भएका कुराहरू जस्तै आज हामी प्रकाशित हुँदै अनि महिमाबाट महिमामा हामी चढ्दै गयौँ भने आज परमेश्वरले हामीलाई यस्तो पनि भन्नुभएको छ। हामी परमेश्वरको वचनबाटै हेर्नेछौँ। यहाँ भजन सङ्ग्रह 1:3 पदले भन्छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि त्यसमा त्यो सफल हुन्छ। आमेन। आज साँच्चै नै हामी सबै कुरा हामी पुरा गर्दै जाँदछौँ भनेदेखि आज त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछ, किनकि हाम्रो परमेश्वर खोला हुनुहुन्छ, हाम्रो परमेश्वर रुख हुनुहुन्छ अनि हामी चाहिँ हाँगाहरू हौँ। आज प्रशस्त त्यो खोलाको किनारमा, एउटा खोलाको किनारमा छ कुनै बोट बिरुवा भने हामीले त्यहाँ मलजल लगाइरहनु पर्दैन, पानी लगाइरहनु पर्दैन, त्यसलाई आफै त्यसका जराहरू फैलिएर गएको हुन्छ, पानीमा भित्रभित्र पसेको हुन्छ अनि त्यसले आफै त्यो पाउने कुराहरू, त्यो अक्सिजनका कुराहरू पाइराखेको हुन्छ अनि त्यो मौलाइराखेको हुन्छ। त्यो कहिल्यै ओइलाउँदैन, त्यो जति नै घाम लागोस्, जति नै हुरी बतास आओस्, केही गरोस्, त्यसलाई कसैले त्यहाँ चलाउन, त्यो कतै कतैबाट ढल्न लड्न सक्दैन। त्यस्तै प्रिय मण्डलीहरू, आज हामी परमेश्वरका चरणमा जाँदछौँ अनि परमेश्वरलाई चाहिँ हाम्रो सम्पूर्ण जीवन दिएर चाहिँ हामी अघि बढ्दछौँ भने आज साँच्ची नै हामी यो खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछौँ। अनि परमेश्वरले हामीलाई आज कुनै कुरामा ढलपल हुन दिनुहुन्न। हामी ढलपल गर्दछौँ भने पनि परमेश्वरले हामीलाई त्यतिखेर देखाउनु, ए छोरा, ए छोरी, तैँले यो गल्ती गर्दैछस्। हामीलाई कतिपल्ट दर्शन कसरी पाउने भनेर हामी सोच्छौँ। कतिपल्ट हामी पल्टिरहेको ठाउँमा हामीले कुनै कुरो गल्ती गर्दैछौँ भने झट्टै त्यतिखेर ए त्यो नगर है, त्यो त गर्नु हुँदैन है मैले भन्ने कुराहरू आउँछन्। प्रिय मण्डली, त्यो पनि परमेश्वरबाट आएको एउटा दर्शन हो, किनभने हामीले गल्ती गर्दै गरेका हुन्छौँ, नजानेतिर हामी गइरहेका हुन्छौँ अनि त्यो कुराहरू झट्टै कुनै पदहरू आउँदछ। कोही कोही बेला हामी सुतिरहेका हुन्छौँ, कुनै पदहरू झट्टै आउँछ, त्यो पदलाई हामी उठेर त्यतिखेर हेर्न सक्छौँ त्यो पदले के भन्दैछ अनि हामीलाई परमेश्वरको मार्गमा डोर्याइरहेको हुन्छ त्यो पदले। त्यस्तै जसले आफ्नो ऋतुमा फल दिन्छ, त्यो चाहिँ जतिखेर पनि फल दिन तयारी हुन्छ। जुन बेला जुन फल दिनु पर्दछ त्यतिखेर त्यो तयारी भइरहेको हुन्छ। हामी कहीँ गयौँ भने कसैलाई प्रार्थना गर्ने आवश्यकता छ भने हामी त्यहाँ प्रार्थना गर्न सक्छौँ, कसैलाई सुसमाचार सुनाउनु छ भने त्यहाँ सुसमाचार सुनाउन सक्छौँ, कसैलाई बाटो बिराएर हिँड्दैछ भने त्यसलाई ए नानी, ए बाबु, ए बाबा, आमा, यो यसो होइन यसो हो, हामीले चाहिँ यो कुरो पाएका छौँ, हामी त्यतिखेर भन्न सक्छौँ। तर हामी कस्तो हुनु पर्यो? खोलाको किनारमा रोपेको बोट जस्तो हुनु पर्यो, परमेश्वरको वचनमा हामी भिजेको हुनु पर्यो अनि ती कुराहरू पाउँदछौँ। अनि त्यसको पात कहिले ओइलाउँदैन। हामीलाई जति नै सतावटहरू आउँछन्, जति नै भनाइहरू आउँछन्, प्रिय मण्डली परिवार हो, म आफैले आफैलाई भन्दछु यो कुरा। हिजोको दिनमा म त्यो मरिरहेको थिएँ अनि मलाई धेरै सतावटहरू आएको थियो, मेरो बाबा आमाबाट, मेरो परिवारहरूबाट, ठुलो परिवारहरू छ, उनीहरूले कति कुराहरू भनिरहेका थिए, तर पनि म त्यो कुरालाई वास्ता गरिनँ। जुन परमेश्वरले मलाई जीवन दिनुभयो, अन्तिममा मर्दै गर्दाखेरि तैँले मलाई विश्वास गरिस् भने तैँले अनन्त जीवन पाउनेछस्, तेरा छोराछोरीको माझमा त फेरि खडा हुन पाउनेछस् अनि तेरो छोराछोरीले तँलाई आमा भनेर बोलाउन पाउनेछन् भनेर जुन शब्द आयो, त्यो शब्दले गर्दाखेरि आज म तपाईँहरूको माझमा छु। मैले त्यतिखेर इन्कार गरेको थिएँ भने म तपाईँहरूको माझमा हुने थिइनँ, म संसारमा हुने थिइनँ, अनि मेरो परिवारहरू खुसी हुन्थ्यो होला जस्तो लाग्छ मलाई। किनभने अहिले पनि मेरो परिवार मसँग खुसी छैन, तर म परमेश्वरलाई धन्यवाद दिन्छु, उनीहरूको निम्ति प्रार्थना गर्छु। हामीलाई बाबा आमाले, हाम्रा आफ्ना आफन्तले सतावट दिएको होला, बोल्नुहुन्न होला, फोन गर्दा फोन काटिदिनुहुन्छ होला, त मरिस आजदेखि भनेको होला। त्यो कुराहरू मैले नि भोगेको छु, तर हामी त्यसमा धन्यवाद दिउँ परमेश्वरलाई। आज हामीले जिउँदो परमेश्वरलाई पाएका छौँ र त उनीहरूले हामीलाई त्यो कुरो भन्न पाएका छन्। नभए हामीले परमेश्वरलाई चिनेका थिएनौँ भने कसैले हामीलाई चिन्ने पनि थिएन, हामीले नि यो कुराहरू जान्ने थिएनौँ। अनि परमेश्वरको वचनले भन्दछ, आज मत्तीको पुस्तकमा गएर हामीले हेऱ्यौँ भने तँलाई सतावट दिनेले मलाई सतावट दिएको हुन्छ, मलाई सतावट दिनेले मेरो पितालाई सतावट दिएको हुन्छ। येशू ख्रीष्टले यो कुरा भन्नुभएको छ। मत्तीको पुस्तकमा हामी त्यो कुराहरू पाउँछौँ। अनि प्रिय मण्डली हो, हामी हरेस नखाउँ। आज हामी यति थोरै छौँ, हाम्रो परिवारहरू आउन सक्नु भएन, उहाँहरूको निम्ति प्रार्थना गरौँ। अनि हामी आज जति छौँ थोरै, एक थुकी सुकी हजार थुकी नदी, हामी बढ्दै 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 जाउँ। परमेश्वरले हामीलाई आजभन्दा एक वर्ष अगाडि रित्याउनु भएको थियो, हामी रितिएका थियौँ प्रिय मण्डलीहरू। अनि मलाई बेला बेला यस्तो पनि लाग्थ्यो, किन मैले के गल्ती गरेँ, मेरो परिवारले के गल्ती गरेको थियो, हामी त सेवाकाई गरिरहेका थियौँ, प्रभु किन यस्तो सतावटहरू हामीलाई आउँछ। म प्रार्थना गर्थेँ, रुन्थेँ। अनि हामीले ती कुराहरू परमेश्वर मेरो नानीहरूको बिचमा बोल्नुभयो। हामी एउटा कुरो चाहन्छौँ, परमेश्वरले अर्कै कुरो चाहनुहुन्छ। प्रिय मण्डलीहरू, तपाईँहरू प्रार्थना गर्नुभयो, विभिन्न ठाउँबाट सर्नुभयो, हामी सर्यौँ, आज सरेर एक ठाउँ भेला भएका छौँ। अनि परमेश्वरलाई धन्यवाद महिमा दिँदै अगाडि बढौँ। हामी हरेस नखाउँ। आज कसले के भन्यो, कसले के भन्यो भनेर हामी नहेरौँ, पछाडिको दिनमा हामी नफर्क्यौँ। आज लोतको परिवारलाई हामीले हेऱ्यौँ भने त्यतिखेर परमेश्वरले त्यहाँबाट निकाल्दाखेरि लोतको परिवारलाई पछाडि नफर्किन है तिमीहरू भनेको थियो। तर लोतको श्रीमतीले नमानेर उसको धेरै सम्पत्ति भएको कारणले उसले बाटामा जाँदा जाँदै पछाडि फर्केर हेर्दा ऊ त्यहाँ नुनको ढिको भएकी छ अनि उसको छोरा र श्रीमान मात्रै बाँचेको छ। आज त्यस्तै हामी पछाडि नफर्क्यौँ। हिजो 2018मा के भयो हामीलाई त्यो नहेरौँ, हामी 2019लाई हेरेर अगाडि बढौँ। यदि भन्दै तपाईँहरूको माझमा म यो वचन यहीँ राख्न चाहन्छु। सबैजनालाई धन्यवाद दिन्छु अनि छोटो प्रार्थना गरेर म यहाँबाट भेटिने। येशू प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै नै प्रभु तपाईँ परमेश्वर हाम्रो माझमा हुनुहुन्छ अनि तपाईँले जुन कुरो हामीलाई दिनुहुन्छ अनि हामी त्यो कुरो सिक्दै अनि सिकाउँदै जाँदछौँ। प्रभु तपाईँले जुन यशैयाको पुस्तकबाट बोल्नुभयो, आज उठ प्रकाशमान् हो, तेरो ज्योति आएको छ तपाईँले भन्नुभएको छ। साँच्चै नै प्रभु अब यो परिवारलाई चाहिँ तपाईँ परमेश्वरको हातमा म राख्दछु। तपाईँ परमेश्वरले हामी एक एकलाई चलाउनुहोस्, तपाईँको इच्छा अनुसारको भाँडो बनाउँदै लैजानुहोस् प्रभु। यो सिन्सिनेटीमा अब तपाईँको ज्योति चम्किनु छ पिता, तपाईँले चम्काउनुहोस्। साँच्चै नै प्रभु आज त्यो खोलाको किनारमा रोपेको बोट जस्तै यो न्यू लाइफ फ्यामिली चर्च सिन्सिनेटीबाट अब तपाईँ प्रभुले अगाडि बढाउनुहोस् पिता। हामी केही पनि गर्न सक्दैनौँ तपाईँ बिना। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। तपाईँ साँच्चै नै हाम्रो बाटोको निम्ति बत्ती हुनुहुन्छ अनि तपाईँको पाइला पछ्याएर हिँड्ने छोरा अनि छोरी हामी बन्न चाहन्छौँ। प्रभु यो परिवार तपाईँसँग छ, हामी यहाँ छौँ प्रभु, तपाईँले नै हामीलाई चलाउनुहोस्। तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ प्रभु मेरो साथमा आउनुभयो, मलाई सिकाउनु भयो प्रभु। आज अझै मात्रामा प्रभुजी प्रकाश यी वचनहरू अगाडि उज्यालो अझै बुझ्दै बुझाउँदै तपाईँले नै हामीलाई, तपाईँ परमेश्वरले नै हामीलाई डोर्याउनुहोस्। आज थोपा थोपा गर्दै सागर बनाउनुहोस् पिता। यो ठाउँबाट तपाईँको महिमा लिनुहोस्। तपाईँलाई धन्यवाद दिन्छु। सबै कुरो तपाईँको हातमा राख्छु, आशिष माग्छु। हामीलाई सित्तैमा जीवन दिनुहुने प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन।